हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी प्रस्तुत गरिरहेका छौँ कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग। यस विषयमा रहेका अन्य थुप्रै जिज्ञासाहरू बाँकी नै छन्, त्योभन्दा अगाडि एउटा सानो विश्राम। विश्रामपछि स्वागत गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँगमा। हामी विविध विषयमा, विशेष गरेर विद्यमान राजनैतिक परिस्थितिका विषयलाई लिएर विविध कोणबाट यसलाई चर्चा गरिरहेका छौँ। हाम्रा जिज्ञासाहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राखिरहेका छौँ। यसै क्रमलाई अगाडि जोड्न चाहन्छु प्रधानमन्त्रीज्यू, यहाँको दल प्रतिपक्षमा रहँदा मधेसका समस्या समाधान हुने, तिनवटै चुनावहरू सम्पन्न भई संविधान कार्यान्वयन पनि हुने, त्यो पनि हुने हो भने सहयोग किन नगर्ने भन्ने किसिमको तर्क पनि आएको छ, यसमा के भन्न चाहनुहुन्छ?
केही केही राजनीतिमा परिस्थितिलाई असम्भव बनाउने, परिस्थितिलाई फरक उद्देश्यका साथ फरक ढङ्गले अगाडि बढाउने अनि जनतामा अलमल पार्नका लागि, जनतामा अन्यल सिर्जना गर्नका निम्ति केही केही कुरा बजारमा फ्याँक्ने खालका तरिकाहरू हुने गर्छन्।
हजुर
अहिले तपाईँले सोध्नुभएको प्रश्न त्यस्तै तरिकाहरूको एउटा शिकार भएको प्रश्न हो त्यो। यो प्रश्न हामी दोस्रो निर्वाचनभन्दा पछि नै नेपाली कङ्ग्रेसलाई लिडरसिप दिएर एउटा सहमति भयो। त्यो सहमतिमा त्यसबेला राष्ट्रपतिले पनि राजीनामा दिने र नयाँ राष्ट्रपति निर्वाचित हुने भन्ने व्यवस्था थियो। तर नेपाली कङ्ग्रेसले त्यस कुरालाई मानेन। त्यसबाहेक सुरुमै सरकार गठनको सम्बन्धमा पनि नेपाली कङ्ग्रेसले कचपच गर्यो, दुनियाँलाई थाहा छ त्यो कुरो। तर त्यसका बावजुद हामीले ठुलो उद्देश्यमा तलमाथि पर्न नदिउँ भनेर नै सहनशीलता, उदारता, फराकिलोपन देखाएरै अगाडि बढ्यौँ र नेपाली कङ्ग्रेसलाई नेतृत्व दिएर हामी पनि सरकारमा सामेल भएर त्यसो गर्दाखेरि एउटा सहमतिका साथ संविधान जारी गर्दासम्म नेपाली कङ्ग्रेसको नेतृत्व, संविधान जारी गरेपछि अर्को चुनावसम्म एमालेको नेतृत्व भन्ने कुरा सहमतिका साथ गऱ्यौँ। तर संविधान जारी भएपछि कङ्ग्रेसले फरक नीति र व्यवहार देखायो। त्यसपछि हामी बाध्य भयौँ अर्को ढङ्गले अगाडि बढ्न। माओवादी र एमालेका बीचमा 14 बुँदे सहमति भयो र राष्ट्रपति र उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख कसको प्रस्तावमा जाने भन्ने कुरा हामीले गऱ्यौँ, सबैलाई थाहा छ। र चुनावसम्मका लागि यस सहकार्यलाई लानुपर्छ र यो सरकार चुनावसम्मका लागि हो भन्ने हिसाबले गयौँ। त्यो कुरा 8 बुँदे सम्झौता लोकतान्त्रिक मधेसी मोर्चा समेत हुँदा समेत त्यो कुरा स्पष्टताका साथ नै राखियो। त्यसपछि उहाँहरूसँग 8 बुँदे सम्झौता भयो, त्यस बेला पनि त्यही कुरा भयो। राप्रपा नेपालसँग कुरा हुँदाखेरि पनि त्यही कुरा भयो, यो चुनावसम्मका लागि भन्ने। बिचमा वैशाख 22 गते प्रचण्डजीले अचानक मलाई काङ्ग्रेसले प्रधानमन्त्रीमा समर्थन गर्यो, त्यसकारण म प्रधानमन्त्री हुने भएँ, तपाईँहरू पनि समर्थन गर्नुहोस्, होइन भने म अब त्यस बाटोमा लागेँ भन्ने कुरा गर्दै सरकारमाथि अचानक आक्रमण, सडन एट्याक भन्छ नि, सडन एट्याक।
हजुर हजुर,
उहाँले हिजो पनि त्यो गर्नुभयो, वैशाख 22 गते बेलुका उहाँले गर्नुभयो।
वैशाखमा। हजुर
यो गर्नु उपयुक्त छैन भन्ने कुरो उहाँको पार्टीभित्रै गम्भीर रूपमा उठ्यो र उहाँलाई अलिकति समस्या परेपछि उहाँले 22 गते राति ओन्सरी घरतीजीको सभामुखज्यूको डेरामा, निवासमा, त्यस निवासमा कङ्ग्रेस र माओवादीका बीचमा 7 बुँदे सहमति भयो। तर त्यसमा हस्ताक्षर भोलिपल्ट बिहान हुन सकेन। त्यो माओवादी पार्टीभित्रको आन्तरिक समस्याले अलिकति त्यो रोकियो र पर्सिपल्टबाट उहाँहरूले एउटा भद्र सहमति भएको छ, बजेट पेस गरेपछि प्रधानमन्त्रीले छोड्ने भन्ने भएको छ, बजेट पास गरेपछि चाहिँ छोड्ने भन्ने भएको छ भन्ने सरकारको नेतृत्व परिवर्तन गर्न चाहने, खास गरी मलाई प्रधानमन्त्रीबाट हटाउन चाहने हरूको एउटा एक प्रकारको एउटै भाका त्यहाँनिर देखियो
एकता देखियो,
त्यो, र उनीहरू एउटै भाकामा गीत गाउन थाले त्यो गीत। तर गोप्य सहमति हुन्थ्यो, बजेट पास भएपछि परिवर्तन गर्ने गरी हुन्थ्यो भने पनि त्यो त्यति बेलासम्म त गोप्य रहन्थ्यो होला नि, कि त हस्ताक्षरित हुन्थ्यो होला, गोप्य भए गोप्य रहन्थ्यो होला।
बाहिर आयो।
तर धुमधामसँग जोड बलले अब यो सरकार गइहाल्छ भन्ने हिसाबले सरकारलाई अस्थिर कमजोर बनाउने र काम गर्न नदिने खालको एउटा वातावरण सिर्जना गर्ने र अप्ठ्यारो पार्ने एकातिर त्यो 7 बुँदे सम्झौता जुन भएको थियो त्यसलाई फेरि अगाडि बढाउने ती प्रयासहरू चाहिँ लगातार भित्रबाट चले। यसका पछाडि फेरि कुन शक्ति, के उद्देश्य, कस्ता छन् भन्ने कुरा यो त 21औं शताब्दी सञ्चारको प्रविधिको यति विकास भएको समय हो, त्यो सबै छर्लङ्ग भइहाल्छ एकैछिनमा, को को सक्रिय छन् भन्ने कुरा भएको त्यस प्रकारको हो यो सहमति।
हजुर हजुर
अब हामीले त सधैँ सहमतिका कुरा गऱ्यौँ, हामी सहमतिका साथ नजाने भनेका थिएनौँ, तर सहमति हुन नदिएर तनावतिर, द्वन्द्वतिर माओवादीका नेता पुष्पकमल दाहालसँग मेरो 27 गते बेलुका कुरा भएको थियो र उहाँले भोलिपल्ट कसरी अगाडि बढ्ने, कसरी अगाडि जाने, उहाँले भन्नुभयो अब मलाई चाहिँ प्रधानमन्त्री हुन पर्यो, मलाई काङ्ग्रेसले समर्थन गरेपछि म प्रधानमन्त्री हुन्छु।
हजुर हजुर
मैले भने त्यसो हो भने हामी सहकार्य कसरी गर्ने त्यसको मोडालिटी ल्याउनुहोस्, र उहाँले त्यो मोडालिटी भोलि ल्याउँछु भन्नुभयो। भोलि सहकार्यको मोडालिटी ल्याउँछु भनेर हिँडेको मान्छे मलाई फोन गर्नुभयो 12:45 बजेर मैले समर्थन फिर्ता लिएँ, पत्र पठाउँदैछु, एकजना साथीले अहिले बुझाउनुहुन्छ भन्नुभयो।
हजुर
अब तपाईँले त मोडालिटी ल्याउँछु भन्नुभएको थियो, सहकार्यका कुरा गर्नुभएको थियो, पहिले समर्थन फिर्ता लिएँ भन्नुहुन्छ भने अब यस्तै भयो, मैले सकिनँ, यस्तै भयो भन्नुभयो।
हजुर।
ठिक छ, त्यो त तपाईँको पार्टी स्वतन्त्र छ निर्णय गर्न।
यो पछिल्लो समयको कुरा अहिले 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 भर्खरैको जसको।
यही अस्ति 27 गते बेलुका असार र 28 गतेको कुरा, 28 गते 12:45 बजे मलाई उहाँले फोन गर्नुभयो र मैले उहाँलाई भनेको कुरा।
हजुर
त्यसपछि दुईजना साथीहरू उहाँका उहाँले पठाउनु भयो, पत्र दिनुभयो, मैले बुझेँ। त्यसपछि उहाँहरू मेरो विरुद्ध त पहिलेदेखि उहाँहरूले कार्यविभाजन गरेर कोही विरोधमा उचितो काट्ने, कोही चाहिँ वार्ता गर्ने, कोही यता मिलाउँदै गर्ने, कोही को कतापट्टि गएर कोसँग वार्ता गर्ने, कसले डिलिङ गर्ने, त्यो एकै ठाउँबाट सञ्चालन गरे पनि विभिन्न कार्यविभाजनका साथ उहाँहरू जानुभयो। त्यो त मैले बुझिराखेकै कुरा हो। यो कुरा लगभग चैतबाट अत्यन्त तीव्रताका साथ उहाँहरूले बढाउनु भएको थियो, त्यो आएर असारमा परिपक्व भएको हो।
हजुर हजुर
त्यसकारण यो मेरा निम्ति नयाँ कुरा होइन र मैले जसरी सरकार जस्तो चिजहरू भेला गरेर जम्मा गरेर सरकार बनाएको थिएँ, मलाई खुसी के छ, सन्तोष के छ भने हामीले सदैव देशका निम्ति, जनताका निम्ति सोच्यौँ।
हजुर हजुर
मैले पनि त्यसै गरी सोचेँ र मौका पाएको बेला, जिम्मेवारी पाएको बेला मैले अत्यन्त अप्ठ्याराका बावजुद कस्तो सहकार्य गरेको थिएँ भन्ने कुरा अहिले त देखिया छ नि त।
हिजोका अभिव्यक्तिबाट सहकार्य कस्तो थियो भन्ने कुरा देखियो र कस्तो परिस्थितिमा मैले काम गरिराखेको छु भन्ने आजका अभिव्यक्तिहरूले पनि देखिएको छ।
हजुर हजुर
कस्तो परिस्थितिमा र को को लागेको छ र कुन स्तरको आक्रोश र विरोध मेरा विरुद्ध
हजुर
कस्तो रहेछ भन्ने कुरा विभिन्न अभिव्यक्तिहरूबाट, कुन तहका छन् सभ्यताका सीमा पार गरेका अभिव्यक्तिहरू, त्यसले देखाएको छ।
हजुर हजुर।
त्यसकारण हामी यत्रा काम गर्नका निम्ति सहमतिका साथ जानुपर्छ भन्नेमा त छँदैछौँ, छँदै थियौँ।
यहाँ मेरो एउटा
अब सरकारमा सँगै बस्ने स्थिति उहाँहरूका कारणले रहेन, उहाँहरू अलग ढङ्गले जानुभयो।
हजुर तर हजुर
अरू कुराहरूमा संविधान सम्मत ढङ्गले चल्ने, संविधानका अप्ठ्याराहरू केही छन् भने त्यसलाई हटाएर जाउँ भन्ने कुरामा, एउटा देशको हितलाई आधारभूत रूपमा रक्षा गरेर जाउँ भन्ने कुरामा अब नयाँ सरकार बन्छ भने कुनै पनि सरकार बनोस्, त्यसले राम्रा कामहरू कतिवटा त मेट्न सक्दैन, त्यसको हुती छैन, त्यो कुरा, त्यो क्षमता छैन मेट्ने, कतिवटा कुरा मेट्न खोज्छ, उल्टाउन खोज्छ, त्यो नेपाली जनताले देख्ने।
हजुर हजुर।